स्वागत छ सम्पूर्णलाई। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको जुन मेजर अफ सेन्ट्रल टेन्डेन्सीको चाहिँ 15 मार्क्समा 15 मार्क्समा सोधेको एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन र महत्त्वपूर्ण क्वेसनको सोलुसनको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। जुन यो चाहिँ हामीलाई इक्जाममा पनि कम्ती 27 मिनटको त हामीलाई टाइम नै दिन्छ यो 30 जुन 15 मार्क्सको, किनभने यो एक मार्क्स बराबर 2.5 जति चाहिँ हाम्रो समय आउँछ। भनिसकेपछि यो आधा कम्तीमा पनि हजुरले आधा घन्टामा भ्याउनु पर्ने हो भनिसकेपछि यो एकदमै इम्पोर्टेन्ट पनि छ र एकदमै जटिल पनि लाग्न सक्छ नबुझेकोलाई, तर मैले एकदमै सजिलो तरिकाबाट बुझाइदिन्छु, त्यसपछि हामी क्लियर भइहाल्छौँ। जसको लागि यो भिडियो लामो नगराउँ, छिटो नै भ्याउँ भनेर मैले चाहिँ सुरु गरिहाल्छु। अब क्वेसन हेर्नुहोस् त, यहाँ भनेको छ construct the frequency table for the following data regarding annual profit in lakh. भनेको यहाँ दिएका यी फ्रिक्वेन्सीहरू हुन्, यिनीहरूको चाहिँ एनुअल प्रफिट हो भने यहाँ चाहिँ लाखमा दिएको छ। कतिवटा फर्म भनेको 50 फर्म, यानि कि यन भनेको चाहिँ 50 दिएको रहेछ। र कसरी लिन भन्यो भने क्लास इन्टरभल चाहिँ 25 देखि 34 लिने अरे, 35 देखि 44 लिने अरे। एज क्लास इन्टरभल भनेको यो तरिकाबाट चाहिँ क्लास इन्टरभल लिनुहोस् भन्छ। भने अब यो कस्तो क्लास इन्टरभल हो भन्दा इन्क्लुसिभ क्लास इन्टरभल हो। इन्क्लुसिभ क्लास इन्टरभल चाहिँ तल्लो चाहिँ यहाँ क्वेसनले नै दिएको छ, तल्लो भनेको 25 देखि 34 को मान छ भनिसकेपछि तल्लो 25 देखि 34 हो भने अब 25 देखि 34, अनि दोस्रो कति हो 35 देखि 44 हो। यो तरिकाबाट जानु भन्यो 45 देखि 54, अनि सबैभन्दा ठुलो चाहिँ कुन छ त्यहाँसम्म हामीले चाहिँ आफै जानु पर्यो। सबैभन्दा ठुलो यसो हेर्दा चाहिँ यहाँ 67, 69, 69 भन्दा माथि चाहिँ छैन भन्छ। 69 भन्दा माथि छैन भने अब कतिसम्म पुग्छ हेर्नुहोस् है, 55 देखि 64, 65 देखि 74 हो, यहाँसम्म छ। यदि हामीले अरू पनि बिचमा भेटायौँ भने यहाँ थप्न सक्छौँ। अहिलेको लागि इन्क्लुसिभ क्लास इन्टरभल सबैभन्दा तल्लो क्वेसनले नै दियो, माथि कतिसम्म पुग्ने यहाँ छ। अब इन्क्लुसिभ भनेको जहिले पनि कस्तो बुझ्नु पर्यो भने इन्क्लुसिभ भनेको यो कन्टिन्यू नगएको के, कन्टिन्यू नगएको भनेको 25 पछि 34 छ भने यहाँ 34 पछि चाहिँ 44 आउनुपर्ने, यो एउटा लाइनमा छैन, इन्क्लुसिभ छ। अब एक्सक्लुसिभ गराउनलाई के गर्ने भने यो 34 प्लस 35 छ नि, 35बाट 34 घटाउने अनि 2ले भाग गर्ने, यानि कि यसको मतलब 0.2 आउँछ। 0.2 अब के गर्नु पर्यो, तल्लोमा घटाउनु पर्यो, माथिल्लोमा जोड्नु पर्यो। 0.2 घटाउनु पर्यो, 25मा 0.2 घटाउँदा कति आउँछ भने 24, 24.5, 0.2 होइन 0.5 है, 5, किनभने 35मा 34 घटाउँदा 1 आयो, 1 बाई 2 भनेको त 0.5 हो, भनेको 0.5। अनि माथिल्लोमा चाहिँ जोड्ने 34 दशमलव कति हो भने 5 भनेर यति जोड्नु पर्यो। यहाँसम्म क्लियर हो छ। ल अनि अर्को चाहिँ हाम्रो के छ भने अब यही तरिकाबाट जोड्नु, तल्लोमा घटाउनु पर्यो 34.5 भयो, माथिल्लोमा जोड्नु पर्यो 44.5, अनि 44.5, 54.5, 54.5, अनि 64 कति छ, 64 छ, 54.5, अनि माथिल्लोमा जोड्नु पर्यो, अनि तल्लोमा चाहिँ घटाउनु पर्यो भन्छ। ल माथिल्लोमा चाहिँ जोड्नु पर्यो। क्लियर छ यहाँसम्म? भनेको अब यहाँ हेर्नुहोस् त, यिन कस्तो हामीले चाहिएको भनेको यहाँ 24.5 आयो, यहाँ 34.5 आयो भने अब यहाँ पनि 34.5 आउनु पर्यो, अनि यहाँ 44 आइसकेपछि यहाँ पनि 44.5 आउनु पर्यो कि। भनेको यो तल्लोमा 0.5 घटाउनु होला, जस्तो क्वेसन आए पनि माथिल्लोमा चाहिँ जोड्नु होला यदि यस्तै कन्टिन्यू छैन भने। अब यहाँसम्म क्लियर छ भने अब बल्ल हामीले क्वेसन हेर्ने हो। क्वेसनमा फ्रिक्वेन्सी छ, अब यिनी धेरै फ्रिक्वेन्सी छन् नि, अब यसलाई चाहिँ हजुरले के गर्नु पर्यो भने टली मार्क भनेर राख्नु पर्यो के, टली मार्क भनेर राख्नु पर्यो। अब टली मार्क भनेर चाहिँ हाम्रो कसरी राखिन्छ भने बार गराउनु पर्यो। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ जति पनि छन् नि यी फ्रिक्वेन्सी 25 देखि 34 को बिचमा कतिवटा छन् त्यो हेर्नु पर्यो, अनि 35 देखि 44 को बिचमा कतिवटा छन् त्यो हेर्नु पर्यो। अब हामीले क्रमैसँग हेर्दै लेख्दै गर्नु पर्यो। अब यो 28 चाहिँ केमा पर्छ भन्दा 28 भनेको 25 देखि 34 मा पर्छ भने एउटा लाइन यहाँ तानियो।
अनि अब यसलाई चाहिँ हजुरले के पनि गर्न सक्नुहुन्छ भने चिन्ह लाउनु पर्यो, झुक्क्यो नि यहाँ चढाइसकिसकेपछि यो मैले लाएँ भनेर थोप्लो लाउनु होला, किनभने इक्जाममा यत्रा छन्, बिचमा गएर कुन लाए कुन लाएन भन्ने कुरा हेरियो भने फेरि दोहोऱ्याएर गर्नुपर्छ, एकदमै टाइम लाग्छ। त्यसैले पहिला नै हामीले पक्का गरेर अगाडि बढौँ। अनि 35 केमा छ भन्दा 35 भनेको 34 र यसको बिचमा छ 35। अनि अर्को चाहिँ केमा छ 61, 61 केमा छ भन्दा 61 भनेको यसको बिचमा छ, अनि 61 ल। अनि अर्को छ 29 केमा छ, 29 भनेको यसमा छ, 29 यसमा छ, यो पनि भयो। अनि 36 केमा छ, 36 भनेको यसमा छ, 36 यो पनि भयो, 36। अनि 48 केमा छ, 48 केमा छ भन्दा यसमा छ भने 48 पनि भयो। 59 केमा छ, 59 भनेको 59 यसमा छ, यो पनि भयो। अनि 67 केमा छ, 67 भनेको हेर्नुहोस् त 67 यसमा छ, यो पनि भयो। अनि अर्को छ 69 केमा छ, यसैमा छ, यो पनि भयो। अनि 50 केमा छ, 50 भनेको 50 यसमा छ, यो पनि भयो। अनि अर्को हेर्नुहोस् 48, 48, 40 र 49, 48 भनेको यसमा, 40 भनेको यसमा, 49 भनेको यसमा भनेको 48, 40 र 49 यो दुईवटै भए। अनि 42, 41 र 37 एउटैमा छन्, 42, 41 र 37 खै यसैमा 42 छ, यसैमा अब चारवटा भइसकेपछि एउटा थप्नु पर्यो। अनि कति 42, 41 अनि 37, 37 पनि यसैमा छ। ल अब चारवटा भइसकेपछि एउटाले चाहिँ तेर्सो काट्नु पर्यो, पाँचवटा हो, यसरी पाँचवटाको ग्रुप बनाउनु पर्यो। ल हामी चाहिँ 37 सम्म भयो। अनि अर्को छ 51, 62, 63, 51 चेक गरौँ, 51 केमा छ, यसमा छ। अनि अर्को चाहिँ 62 केमा छ, 62 यसमा छ। अनि 63 केमा छ, 63 पनि यसैमा छ। अनि 63 पनि यसैमा छ। अनि यो चाहिँ हाम्रो त्यहाँ कति हो भन्दा 33 हो है, यो एक यहाँ अलिकति बुझ्दैन, 33 नै हो, 33 केमा छ, यसमा छ। अनि अर्को चाहिँ हाम्रो 31 32, 31 32 छ, यसलाई पनि यसैमा राखिन्छ 31। अनि चारवटा भएपछि यस्तो भयो 32, 31 32। अनि 35, 40, 38, 39, 35, 35, 40, 38, 39 एकैमा पर्छन्, 35, 35, 40, 38, चारवटा भएपछि 39 हो, यसरी भयो, 39 यहाँसम्म भयो। अनि 60, 51, 54 भन्छ, 60 केमा छ, 60 भनेको एमा छ, 51 भनेको केमा छ, यसमा छ, 54 पनि यसैमा छ। ल हो यो तरिकाबाट अब मैले चाहिँ भिडियो रोकेर यो सबलाई लेख्छु र हजुरलाई देखाउँछु है त। ल ल हेर्नुहोस् त, मैले चाहिँ यो सबै लेखिसकेँ, किनभने अब यो मैले सुरुमा हल्का डेमो देखाइसकेँ, त्यसपछि मैले यो लेख्दाखेरि धेरै भिडियो लामो नगरौँ भनेर त्यो पनि मैले काम गरिसकेँ, अन्तिमसम्म गरेँ। अब यहाँ मैले चाहिँ त्यसपछि के गर्ने भने फ्रिक्वेन्सी लेख्ने। फ्रिक्वेन्सी भनेको यहाँ जतिवटा हाम्रा चाहिँ लाइन आए त्यही नै लेख्ने हो। जस्तो यहाँ 1 2 3 4, यो तेर्सोसित 5वटा भयो, यहाँ चाहिँ 18वटा भयो, यहाँ चाहिँ 13वटा भयो, यहाँ चाहिँ 10वटा भयो, यहाँ चाहिँ 4वटा भयो। भने फ्रिक्वेन्सीलाई जहिले पनि हामीले के गरिन्छ, यन भनिन्छ। यन हो नि त नम्बर, कति भएछ नम्बर टोटल भन्दा 50 भएछ। अब हाम्रो यहाँ यो गन्दाखेरि कतै छुट्यो कि भनेर कसरी याद गर्नु पर्यो भने, जस्तो हामीलाई क्वेसनले नै 50 फर्म भनेको छ भने हाम्रो यहाँ 50 आएको छ भने हामी ढुक्क भयौँ कि यहाँ लेख्दै हेर्दै गरेको सबै मिलिरहेको छ भन्ने कुरा। भने अब अगाडि बढ्छौँ, हामीलाई अब क्वेसन के छ त्यतातर्फ ध्यान दिउँ। क्वेसनले के भनेको छ भने अब हामी 1 2 3 मा गयौँ। फर्स्टले त भनेको छ 37 लाखदेखि 58 लाखसम्म चाहिँ प्रोफिट कमाउने फर्मको सङ्ख्या कति रहेछ भन्छ। 37 लाख भनेको यहाँ हेर्नुहोस् त, 37 लाख भनेको कता छ भन्दा 37 लाख भनेको हो यो बिचमा छ, हो यो 37 लाखदेखि 58 लाख भनेको यो बिचमा छ। हो यो बिचमा चाहिँ कतिवटा फर्म छन् भन्दा यहाँ निकाल्नुपर्छ अहिले फर्मको सङ्ख्या, त्यो मैले बताइहाल्छु। अनि हामीलाई भनेको छ profit above which 10% of the firm will have their profit भनेको छ। भनेको प्रोफिट चाहिँ 90 पर अर्थात् जुन 10% छ भनेको छ नि, the firm will have their profit भन्छ। 10% फर्महरूले मात्र प्रोफिट कमाएछन् भने त्यो कति हो भनेर सोधेको छ। भने टोटल अर्काले फेरि के भनेको छ भने यदि बिचमा प्रोफिट पर्सेन्टको बिचमा यदि 50% प्रोफिट बिचमा राख्ने हो भने चाहिँ अब फर्मको प्रोफिट कति हुन्छ भनेको छ। यो गर्ने तरिका पर्सेन्टाइल रिलेटेड छ, जुन मैले सोल्युसन गरेर देखाइहाल्छु, सकिहाल्नुहुन्छ। अब यसको लागि जहिले पनि सेन्ट्रल टेन्डेन्सीमा सिअप बनाउनु पर्छ, याद गर्नु होला। अनि 5 18 5 कति हुन्छ भन्दा 2 23 हुन्छ। अनि 23 मैले जोड्छु, त्यही पनि हाम्रो चाहिँ यो क्रमैसँग अरू पनि जोड्नुपर्ने हुन्छ। प्लस 13को जोड्दा हाम्रो कति आउँछ? 36 आउँछ। 10 6 कति हुन्छ? 46 हुन्छ। 4 50 हुन्छ। किनभने सिअप भनेको यफलाई जोड्दै जाने त हो नि। यो क्रमैसँग आयो, यही नै आयो, सेम आयो। ल, यहाँसम्म क्लियर छ। अब हामीलाई सुरुमा चाहिँ के भनेको छ भने पहिलो एन्सर लेखौँ, त्यसपछि अरू लेखौँला है त। ल, यहाँ चाहिँ अलिकति लामो नै लाइन भएछ, मैले यहाँ लेखेँ है त। पहिलो एन्सरले चाहिँ हामीलाई के, क्वेसनले चाहिँ के भनेको छ भने find the number of firm भनेको छ। नम्बर, ल नम्बर अफ फर्म्स भन्छ। फर्म्स जुन चाहिँ के हुनु पर्यो भने बिट्विन ह्याभिङ क्वेसन भन्ने जे भनेको छ मैले त्यही नै लेखेँ, सजिलो हुन्छ हजुरले बुझ्नको लागि भनेर। प्रोफिट बिट्विन 37 टु 58 लाख भनौँ है। ल, मैले अहिले यति लेखेँ। अब 37देखि 58सम्म चाहिँ कतिवटा छन् त फर्मको सङ्ख्या निकाल्ने हो भनेको 37 भनेको हो योदेखि यहाँसम्म आउनु पर्यो कि 58। अब यहाँ भनेको यहाँ त 34.5 कमाउनेदेखि 44.5 कमाउनेसम्मका छन्। भन्नुको अर्थ अब हामीलाई कति छ 44, यहाँ तल हेरौँ, हामीसँग चाहिँ 44.5 माइनस कति भन्दा 37, क्वेसनले नै हामीलाई 37सम्मको भनेको छ, 37 लाखभन्दा माथिका हो नि त, 37 लाखभन्दा माथि 44भन्दा तल चाहिँ कति छन् भनेर चेक गर्न खोजेको। अनि यो यसको क्लास इन्टरभलको चाहिँ जुन डिफ्रेन्स कति छ भन्दा हाइट चाहिँ कति छ भन्दा यो 44.5 34.5 भनेको 10 छ, 10 छ इन्टु अनि यो समयमा 34.5देखि 44.5सम्म टोटल कतिवटा छन्? 18 छन्। भनेको यो पहिलो भयो, 18 छन् भने 18ले मल्टिप्लाई गर्नु पर्यो, प्लस अनि 44.5 लाखदेखि 54.5 लाखसम्म कमाउने कतिजना छन्? 13जना छन्। यसलाई हामीले के गर्न सकियो? सिधै 13वटा फर्म छन्, 13 लेख्न सकियो। किनभने अनि अर्को पनि मैले बुझाउँछु र हेरौँला। त्यसो अर्को भनेको 58 लाखसम्मका कमाउने हुन्, यहाँ 58 लाखसम्म कमाउने हुन्, तर यहाँ हेर्नुहोस् त 58 लाख भनेको यसको बिचमा पर्छ, भनेको 58 लाखभन्दा बढी त यसमा 58देखि माथि 64.5 भनेको त कम्ती 6.5 कमाउने त एक्स्ट्रा छन् भनेको 58.5 माइनस 54.5 कमाउने फर्मको सङ्ख्या खोज्नु पर्यो। हामीलाई क्वेसनले फर्मको सङ्ख्या खोजेको छ भनेको यहाँ चाहिँ के गर्नु पर्यो भने 58 माइनस कति भन्दा 54.5 कमाउने फर्मको सङ्ख्या, हाइट कति छ 10 नै छ, इन्टु त्यो समयमा यो टोटल फेरि कति छन् भन्दा 10 छन्, टोटल पनि 10 छन्। फेरि यो हाइट भनेको दुईटाको अन्तर हो, जस्तो यो जति 64.5 माइनस 54.5 भनेको अन्तर हो भने यो भनेको यताको अर्को इन्टुतर्फ गरेको 10 भनेको चाहिँ यो फ्रिक्वेन्सी हो, कतिवटा छन् भन्न खोजेको। फ्रिक्वेन्सीले त नम्बरलाई जनाउँछ नि त, अगाडि हामीले नम्बर पनि त लेखेका छौँ कति छ भनेर। ल, अब यसलाई सल्भ गरौँ, हाम्रो एन्सर आइहाल्छ। यहाँ यसलाई सल्भ गर्छु मैले, त्यसपछि देखाइहाल्छु है त। ल, यहाँ मैले देखाइसकेको छु। जस्तो यहाँ चाहिँ मैले डाइरेक्ट नै लेखेँ किनभने हजुरलाई 0.75 इन्टु 18 लेख्न थालेको थिएँ, तर यो इन्टु गर्न त आइहाल्छ नि त, त्यसैले मैले यो घटाएर डाइरेक्ट 13.5 आयो। यो यता गर्दा चाहिँ टोटल हाम्रो 30 आयो। 30 फर्म चाहिँ हाम्रो के रहेछ भने 30वटा फर्मले चाहिँ 37 लाखदेखि 58 लाख कमाउने सम्मका फर्मको सङ्ख्या 30वटा रहेछ भनेर बुझ्नु पर्यो। अब हाम्रो मेन क्वेसनमा जाउँ। क्वेसनले भनेको छ 10% profit above which 10% of the firm will have their profit भनेको छ। भनेको प्रोफिट चाहिँ 10। अब एउटा कुरा के बुझ्नु पर्यो भने लस र प्रोफिटमा अलिकति बुझ्नु, प्रोफिट भनेको हाई कुरा हुन्छ, पोजिटिभ कुरा हुन्छ, लस भनेको नेगेटिभ तलको कुरा हुन्छ। अब हामीले 90 जस्तो हाम्रो सेन्ट्रल टेन्डेन्सीमा हामीले यस्तो पर्सेन्टाइलको क्वेसन आउँदा बित्तिकै हामीले यसरी हाम्रो चाहिँ 100% चाहिँ टोटल हुन्छ, प्रोफिट चाहिँ प्रॉफिट अबभ विच 10% भनेको त 10% भन्दा माथि कमाउने चाहिँ कति कमाएका रहेछन् भन्दा 10% भन्दा माथि चाहिँ अबभ भनिसकेपछि त्यो माथि नै गयो। 10% भनेको हाम्रो टोटल 100% हुने भयो, यो 0% हुने भयो, यो 100% हुने भयो। तर जाने त सुरुबाटै नै हो, कहाँ पुगिन्छ? P90मा पुगिन्छ। भनेको अब प्रॉफिट अबभ विच 10% भन्ने बित्तिकै तलबाट जाँदा चाहिँ हाम्रो P10 नभएर P90 निकाल्नु पर्ने रहेछ। अब P90 को लागि हामीले के गरिन्छ भने the size of P90 भनेको कति हो भने IN by भनेको 90 N by 100 हो। अनि 90 इन्टु यन भनेको हाम्रो कति आएको थियो यहाँ हेर्नुहोस् त, 50 आएको थियो। 50 डिभाइडेड बाई 100 भनेको 9 पञ्चे 45 आउँछ, 0 0 कट्छ, 45 आउँछ, 45 आइथिम भन्छ। ल, अनि 45 चाहिँ अब हाम्रो सिएफमा हेर्नु पर्यो, 45 भन्दा नजिकको ठुलो हेर्नु पर्यो। 45 भन्दा नजिकको ठुलो 46 छ। भन्नुको अर्थ हाम्रो क्लास इन्टरभल भनेको चाहिँ 54.5 पोइन्ट 64.5 रहेछ। अब यसैलाई युज गरेर हामीले चाहिँ के लेख्न सकिन्छ भन्ने कुरालाई मैले चाहिँ अब अर्को पेजमा यहाँ देखाउँछु सजिलो तरिकाले। अब यहाँ चाहिँ मैले यो अर्को कपी ल्याएँ किनभने यो यहाँ नजिकै मलाई हेर्न सजिलो हुन्छ भनेर। र हाम्रो 45 आयो भने 45 भन्दा नजिकको ठुलो चाहिँ सिएफ आइटम भनेको चाहिँ 46 छ, त्यसैले क्लास इन्टरभल भनेको 54.5 देखि 64.5 हो। अब होयर भन्नु पर्यो। अनि यल भनेको जहिले पनि यो लोवर क्लासलाई चिनिन्छ 54.5। अनि यसको यफ भनेको फ्रिक्वेन्सी कति छ यसको लागि 10 छ। अनि यसको हाइट भनेको कतिको छ 10 को छ। अनि अर्को चाहिँ हाम्रो कुमुलेटिभ फ्रिक्वेन्सी भन्छ, जसभन्दा एक माथिको हेर्नु पर्यो 36 छ, 36 छ भन्छ। ल, अब यति गरिसकेपछि अब हामीले निकाल्नुपर्ने P90 हो। P90 equal to हामीले के गर्न सकिन्छ L plus 90 N by 100 minus CF divided by F into height भन्नु पर्यो। अनि यल भनेको 54.5 आएको छ प्लस यहाँ यो चाहिँ 90 N by 100 भनेको हाम्रो 45 निकालियो भर्खरै, इन्टु यच भनेको पनि 10 छ, डिभाइड 10 छ भनेको यहाँसम्म क्लियर छ। ल, 45 आयो। अनि माइनस सिएफ भनेको चाहिँ हाम्रो कति छ 36 छ भन्छ। ल, अनि अब यसलाई पनि मैले सल्भ गरिहाल्छु है त। मैले चाहिँ सुरुमा चाहिँ यहाँ एउटा एक ठाउँ चाहिँ हामीले करेक्सन गर्नुपर्ने रहेछ, किनभने यो चाहिँ 3वटा नभएर यहाँ चाहिँ दुईवटा, यसमा चाहिँ एउटा बढी रहेछ। किनभने एउटा 64 भन्ने थियो, 64लाई चाहिँ मैले के गरेको छु भने यो 64 देखेर यसमा लेखिहालेछु, तर यो त 64.5 भन्दा माथिको हो नि त, त्यसैले मैले एक स्टेप चाहिँ यहाँ करेक्सन गरेँ। यसले यो चाहिँ अरू प्रोसेस त मिलेको छ, यहाँ सबै केही गर्नु पर्दैन। त्यही हाम्रो चाहिँ फ्रिक्वेन्सी यहाँ यफ लेखिएको थियो नि 10, 10को ठाउँमा चाहिँ 11 गराउँदा भइहाल्यो। अनि अन्तिममा चाहिँ 30.35 आउँछ। यो फर्महरू पोइन्टमा हुँदैन, त्यसैले यसलाई चाहिँ करेक्सन राउन्ड अप गरेर 30मा झारियो। 50 भन्दा कम छ भने 30, 50 भन्दा माथि पोइन्ट पछि आएको छ भने हामीले 31 गर्न पाउँछौँ मजाले। अनि त्यति गरिसकेपछि हाम्रो चाहिँ यो हामी चाहिँ अहिले P90 निकालिरहेका थियौँ। यसमा चाहिँ अरू कुरा सेम, पहिला मैले जे जे भने त्यही नै हो, बास यहाँ यफ फ्रिक्वेन्सीका ठाउँमा 11 मात्र हो कि अरू चेन्ज गर्नु परेन। अनि यसलाई चाहिँ हाम्रो गर्दा यो 45 नै हो है। मैले अगाडि चाहिँ अलिकति यहाँ त्यो एउटा पोइन्टले गर्दा हाम्रो चाहिँ यस्तो यो प्रोसेस त मिलिरहेको छ, तर पनि अलिकति करेक्सन गर्नुपर्ने भयो। तथापि अहिले चाहिँ हामीले यो सजिलैसँग अब चाहिँ हामीले लेखिन्छ। यसको चाहिँ कति आउँछ भने 8.18 आउँछ। अनि यसलाई चाहिँ टोटल गर्ने हो भने प्लस 54.5 गर्ने हो भने चाहिँ 62.68 आउँछ, 62.68 छ, 62.68 आउँछ। हो, यति चाहिँ करेक्सन गरौँ। ल, हो, यो तरिकाबाट गर्ने हो सिम्पल। बास हाम्रो एउटा चाहिँ त्यही वानले गर्दा दुई ठाउँ चाहिँ हामीले सच्याउनु पर्यो भने अब हाम्रो क्वेसनले के भनेको छ, मिडिल 50 भनेको छ भने अब हाम्रो मेन क्वेसन भनेको यो तेस्रो नम्बरको यसले चाहिँ के भनेको छ भने मिडिल 50% भनेको छ। अब यसको लागि पनि हामीले पहिला चाहिँ बुझ्नु पर्यो, हाम्रो 100%को हुन्छ, टोटल 100%को हुन्छ, यो जिरोबाट सुरु हुन्छ, 100मा गएर रोकिन्छ। अब क्वेसनले के भन्यो भने बिचमा 50% चाहिँ नाफा छोड है भनेको छ। यो 50% छोड है भन्नुको अर्थ बाँकी कति रह्यो, बाँकी 50%। अब 50% बाँकी दुई भागमा बराबर बाँड्नु पर्यो, यता 25 बाँडौँ यता 25 बाँडौँ, टोटल जोड्दा कति हो 25 50 25 भनेको 75 यानि कि 100% नै भयो। भने अर्को कुरा के बुझ्नु पर्यो, अब हामीले के निकाल्ने त, हाम्रो यो पोइन्ट र यो पोइन्ट निकाल्नु पर्यो। तर हामी जाने जहिले पनि सुरुबाट नै अगाडि बढ्ने हो। सुरुबाट जाँदाखेरि पहिला चाहिँ P25 निकाल्नु पर्ने रहेछ, अनि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ यो कति हो, यो पनि P25 होइन, किनभने सुरुबाट जोड्दै जोड्दै जाँदा 50 प्लस 25 P 75% निकाल्नु पर्यो। अब P25 र P75 चाहिँ हामीले निकालौँ है, यति निकाले हाम्रो एन्सर सकियो। अब पी त्यसको लागि P25 को लागि हामीले 25 इन्टु यन बाई 100 लाएर अनि 25 इन्टु 50 छ हाम्रो यन भनेको 100 निकाल्दा हाम्रो यो कति आउँछ भने 25 इन्टु 50 डिभाइडेड बाई 100, 12.5, 12.5 टिएच आइटम। मैले सुरुमा कसरी लेखेको थिएँ the size of भनेर, हजुरले चाहिँ त्यही तरिकाबाट लेख्नु होला है, किनभने यहाँ धेरै भिडियो लामो नगरौँ भनेर। अनि 12.5 भनेको यहाँ हेर्नुहोस् त, 12.5 भनेको नजिकको ठुलो मान हेर्नु पर्यो। 12.5 भन्दा नजिकको चाहिँ ठुलो मान कुन छ भन्दा 12.5 भन्दा नजिकको ठुलो भनेको 23 छ। 23 भइसकेपछि अब हामीले के गर्न सकियो, क्लास इन्टरभललाई लिन सकियो। क्लास इन्टरभल चाहिँ हामीले कति लिन सकियो भने क्लास इन्टरभल चाहिँ हाम्रो 23 छ भने यो 34.5 माइनस 44.5 लिन सकियो। अब अनि वेयर जहाँ चाहिँ हामीले के के लेख्न सकियो भने एउटा चाहिँ यल नै भयो 34.5 भयो, अनि अर्को चाहिँ के छ यफ भनेको 18 भयो, अनि सिएफ भनेको चाहिँ नजिकको ठुलो हेर्नु पर्यो, नजिकको ठुलो हेर्नु परेन, यो सुरुमा 23 छ भने यसभन्दा एक स्टेप माथिको हेर्नु पर्यो 5 छ। अनि अर्को चाहिँ हाइट भनेको हाम्रो कति छ 34.5, 44.5 भनेको अन्तर 10 छ। अब यसै अनुसार हामीले फर्मुला P25 हेर्ने हो भने L plus 25 N by 100 minus CF divided by F into H गर्नु पर्यो। यल हामीलाई छ 34.5 प्लस यो कति निकालेका थियौँ भर्खरै हामीले 12.5 निकालेका थियौँ, माइनस सिएफ भनेको कति छ 5 छ डिभाइडेड बाई 18 छ एफ भनेको इन्टु हाइट भनेको हामीलाई कति छ भने 10 छ। अब यसलाई मैले एकैपटक सल्भ गर्छु है, किनभने हजुरले सल्भ गर्न सकिहाल्नुहुन्छ, क्यालकुलेटर दबाउन हजुरले सकिहाल्नुहुन्छ, मैले देखाइहालेँ है त। ल यो चाहिँ 38.67 आयो भने अब हामीलाई क्वेसनले यो चाहिँ लाखमा दिइरहेको छ है, यो कुरा बुझ्नुहोस्। क्वेसन मैले सुरुमै भनेको थिएँ नि, यहाँ हेर्नुहोस् त, प्रफिट इन लाख भनेको छ, यो लाखमा छ, हामीले लाख भनेर लेख्न सकिन्छ। अनि अब चाहिँ हामीले के निकाल्नु पर्यो भने पी, यहाँ मैले यति नै देखाएको थिएँ, कति देखाएको थिएँ भने P75 निकाल्नु पर्यो भनेको थिएँ भने अब हामीले P75 पनि निकालौँ, P75 निकालौँ, फर भन्नु पर्यो, P75 निकाल्नु पर्यो। यसलाई पनि मैले थोरै पोइन्टमै लेखिदिन्छु, हल्का भाषामै लेखिदिन्छु, किनभने हजुरलाई फेरि the size of P75 लेख्ने अनि 75 N by 100 TH item भनेर लेख्नु होला। अनि अब के गर्नुहुन्छ हजुरले 75 इन्टु 50 छ डिभाइडेड बाई 100 गर्नुहुन्छ, कति आउँछ भने 75 डिभाइडेड बाई 50 अथवा 75 इन्टु 50 डिभाइडेड बाई 100 भनेको 37.5। यसलाई चाहिँ ब्राकेटमा राख्नु होला अनि टिएच आइटम भनेर लेख्नु होला। यो चाहिँ मैले विधिपूर्वक गरेँ, अगाडिको चाहिँ गरिनँ, तर यसलाई चाहिँ मैले गरेँ किनभने हजुरले सक्नु होला भनेर। अब यसैलेका तल हामीले के लेख्न सकिन्छ भने just which just greater Then CV is just greater than, CV चाहिँ के छ भने यहाँ हेरौँ हाम्रो चाहिँ कति छ भन्दा 37.5 को, 37.5 भन्दा नजिकको ठुलो भनेको 47 छ, यो 47 लेख्नु पर्यो, 47। सो क्लास इन्टरभल भनेर हजुरले कति लेख्नुहुन्छ, 47 भइसकेपछि 54.5 64.5, 54.5 देखि 64.5 वेयर भन्नुहुन्छ। अनि अब हजुरले चाहिँ यल भनेको यो लोवर क्लास इन्टरभल 64.5 भइहाल्यो, यफ भनेको चाहिँ हजुरले त्यो 64.5 54.5 भनेको यो कति छ 11 छ, 11 भइहाल्यो। अनि सिएफ भनेको ठ्याक्कै माथिरको 36 भइहाल्यो। अनि हाइट त 10 भइहाल्यो। भने अब हामीलाई के निकाल्न भने P75 निकाल्न भनेको छ भने यल प्लस पी कति हुन्छ भने 75 N by 100 minus CF divided by चाहिँ हाम्रो यफ इन्टु यच छ। यो त हाम्रो फर्मुला हो। अब यो 54.5 प्लस यो चाहिँ कति आएको छ 37.5 माइनस सिएफ भनेको हाम्रो 36 छ डिभाइडेड बाई यफ भनेको चाहिँ 11 छ इन्टु 10 छ हाइट भनेको। अब यसलाई चाहिँ मैले सिधै क्यालकुलेट गर्छु है त, एकैपटक गरिसकेँ मैले। यसको चाहिँ 55.86 लाख आयो। ल हो, यो तरिकाबाट चाहिँ हामीले 15 मार्क्सको क्वेसन चाहिँ सल्भ गरिसकेका छौँ। अब हजुरले पनि यही तरिकाबाट गर्न सक्नुहुन्छ। गर्ने तरिका यही हो, बुझ्नुभयो होला। अब हजुरलाई चाहिँ यो गर्न आउँछ होला, सकेसम्म फर्मुला चाहिँ याद गर्नु होला। अब क्रमैसँग मैले चाहिँ मेजर अफ डिस्पर्सन अनि स्क्युनेस क्युटोसिसको बारेमा पनि भिडियो बनाइहाल्छु, जसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। एकदमै इम्पोर्टेन्ट च्याप्टर, हजुरलाई कुन च्याप्टर आवश्यक छ अथवा कुन बुझ्नुभएको छैन अथवा यसैमा पनि कुनवाला क्वेसन चाहिँ बुझ्नुभएको छैन, मिसिङ फ्रिक्वेन्सी लगायतका कम्बाइन्ड मिन लगायतका हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल यो भिडियोबाट चाहिँ म बिदा भएँ।